मित्र राष्ट्र इन्डियाको तर्फबाट एसएसबी का डिएसपी साहब र यो हाम्रो कति नम्बर हो यो कुरुम्बा नम्बर 8 का डिएसपी साहब लगायत उपस्थित हाम्रो तिनवटा स्थानीय तहका वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र इन्डिया र नेपाल दुवैतर्फका हाम्रा सुरक्षाकर्मी एसएसबी र नेपाल सशस्त्र प्रहरी बल नेपालका साथीहरू, आज हामीले यो 703 को 2 नम्बर चाहिँ पिलरको रङरोगन कार्य भर्खरै सम्पन्न गरेका छौँ। र नेपाल र इन्डिया भारत बिचको सिमाना छुट्याउने जुन हाम्रा पिलरहरू छन्, परापूर्वकालदेखि रहेका पिलरहरूलाई हामीले समय समयमा त्यसलाई मर्मत गर्नुपर्ने र त्यो पिलरहरूलाई चाहिँ हामीले जीर्णोद्धार गर्नुपर्ने, रङरोगन गर्नुपर्ने र त्यसले गर्दा चाहिँ नेपाल र भारत बिचको जुन प्रकारको मित्रता छ त्यो परापूर्वकालदेखिको मित्रता सधैँ रहिरहन्छ। बेला बेलामा चाहिँ उठ्ने गरेको छ पिलरहरूको विवादले गर्दाखेरि दुई देशको बिचको सम्बन्धमै पनि कहिलेकाहीँ चाहिँ विवाद आउने गरेको भन्ने मिडियाहरूमा सुनिन्छ। तथापि हामीले हाम्रा पिलरहरूलाई चुस्त दुरुस्त राख्नुपर्ने हामी चाहिँ दुवैको दायित्व पनि हो। भारत सरकारको तर्फबाट विशेष गरी नेपालको सिमाना जोडिने जिल्लाहरूमा एसएसबीले चाहिँ सुरक्षा प्रदान गरिरहेको छ भने नेपाल तर्फबाट सशस्त्र प्रहरी बल नेपालले चाहिँ सीमा नाकाको सुरक्षा गर्ने काम गरिरहेको छ। मलाई लाग्छ दुईटै सुरक्षा निकायहरूबीच अत्यन्त राम्रो सौहार्दपूर्ण सम्बन्ध रहिआएको छ। हामी परापूर्वकालदेखि हाम्रो भाषा, कला, संस्कृति करिब करिब यस्तै हो, मिल्ने नै हो। सीमारेखाले मात्रै, यो अन्तर्राष्ट्रिय सीमारेखाले मात्रै छुट्याएको हो। त्यसो भएको हुनाले हामीले हाम्रा गतिविधि गरिरहँदाखेरि, हाम्रा सामाजिक व्यवहारहरू गरिरहँदाखेरि एकअर्कालाई सहयोग गर्ने, सूचनाहरू आदान प्रदान गर्ने गर्नुपर्छ र तपाईँहरूले त्यो गरिरहनु पनि भएको छ। र प्रमुख जिल्ला अधिकारीको हैसियतले विशेष गरी म तपाईँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि विशेष गरी हामीले चाहिँ सुरक्षाका चासोहरूमा अलिकति ख्याल गर्नुपर्ने विषयवस्तु मैले देख्छु। र विशेष गरी नेपाल र इन्डियाको तर्फबाट हेर्ने हो भने अहिले यो लागु औषधको अलिकति विकराल समस्या छ। मलाई लाग्छ इन्डियातिर पनि होला त्यो समस्या, नेपालतिर अलिकति बढी समस्या छ। यी खुला नाकाको कारणले गर्दाखेरि ती समस्याहरू आइरहेका छन्। त्यतातिर पनि यहाँहरूको सक्रिय सहभागिता रहनेछ र सूचना आदान प्रदान गर्ने काममा दुईटै सुरक्षा बलका चाहिँ हाम्रा साथीहरूले सहयोग एक आपसमा सूचना आदान प्रदान गरेर सहयोग पनि गर्नुहुनेछ। अर्को खुला नाका भएको कारणले गर्दाखेरि भन्सार चोरी हुने र विभिन्न किसिमका सामाजिक चाहिँ अपराधका घटनाहरू घट्ने, एउटा ठाउँमा घटाएर अर्को ठाउँमा लुक्ने, भारतमा चाहिँ घटाएर नेपालमा आएर लुक्ने र नेपालमा चाहिँ सामाजिक घटनाहरू घटाएर उता इन्डियातिर भारततिर लुक्ने जुन किसिमको आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूको पहिचान पनि गर्ने र त्यसको चाहिँ सहजीकरण पनि विशेष गरी यहाँ साथीहरूले एक आपसमा सहयोग पनि गर्नुहुनेछ र हामीलाई पनि यहाँबाट सहयोग प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र हामी सबैको साझा दायित्व हो हाम्रो दुई देशको बिचको। मलाई लाग्छ यस्तो देशहरू कमै होला जहाँ चाहिँ बोर्डरलेस भन्दा पनि हुन्छ, हामीले कुनै बोर्डरको अनुभवै गर्दैनौँ। यस्तो पिलरहरू नदेखिने हो भने त अथवा चाहिँ हाम्रा यहाँ साँच्चीकै नाकाहरूमा नजाने भने इन्डिया र नेपाल छिरेको थाहा पनि हुँदैन। बोर्डरलेस चाहिँ दुईवटा कन्ट्रीहरू हुन्, देशहरू हौँ र हाम्रो साझा संस्कृति पनि छ, हाम्रो साझा मूल्य मान्यताहरू पनि छन्। यी सबैलाई कायम गर्दै हामीले एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमै एउटा हाम्रो दुईवटा देशको जुन प्रकारको एउटा सम्बन्ध छ त्यो सम्बन्धलाई पनि कायम राख्दै हाम्रो समाजमा चाहिँ अगाडि बढाउने दिशामा दुईटै सुरक्षा निकायहरूबाट विगतदेखि नै यो सीमाको रक्षा गर्ने सन्दर्भमा र सँगसँगै चोरी निकासी र अन्य सामाजिक सद्भाव कायम गर्ने सन्दर्भमा पनि महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ र त्यसको लागि चाहिँ म यहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। केही समय अगाडि, मलाई लाग्छ दुई महिना जति अगाडि होला, म गृह मन्त्रालयको महाशाखा प्रमुखको हिसाबले काम गरिरहेको थिएँ र इन्डियन एसएसबी, भारतीय एसएसबी बलको महानिर्देशक डिजी चाहिँ नेपालमा आउनु भएको थियो। हामीले पनि उहाँलाई चाहिँ सम्मान एउटा स्वागत गर्ने अवसर प्राप्त भएको थियो र त्यही समयमा पनि हामीले यो नेपाल र भारतको सीमा सम्बन्धमा विभिन्न कुराहरू पनि भइरहेको थियो। र यति भन्दै यहाँहरू सबैजनालाई एउटा आतिथ्यता देखाउनु भयो, यहाँलाई धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा यहाँहरूले आफ्नो सक्रिय सहभागिता देखाउनु हुनेछ भन्ने अपेक्षा गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।